2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका श्रेष्ठ। तपाईँले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर निलम्बन प्रक्रियामा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माबीच सल्लाह भएको दावी गर्नुभएको छ। आज कैलालीको धनगढीमा भएको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीहरूलाई हटाउने विषयमा प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्माबीच सल्लाह भएको बताउनु भएको हो। सुरुबाटै गभर्नर अधिकारी र सरकारका बीचमा समस्या देखिएको हो, प्रचण्डले भन्नुभयो। प्रधानमन्त्री र अर्थमन्त्रीले सल्लाह गरेर नै त्यस्तो निर्णय गरेको प्रष्ट भइसकेको छ। थप 13 गते अदालतमा दुवैका कुरा आउँछन्, त्यसपछि मात्र के भएको हो भन्न सकिन्छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार निलम्बनमा परेका गभर्नर अधिकारी सर्वोच्च अदालतको आदेशपछि हिजोदेखि काममा फर्कनु भएको छ। गभर्नर अधिकारी काममा फर्किएपछि अर्थमन्त्रीले नैतिक रूपमा राजनीतिमा दिनुपर्ने आवाज उठिरहेको बेला सत्ता साझेदार र दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अर्थमन्त्रीको बचाउ गर्दै प्रधानमन्त्रीको सल्लाहमा निर्णय भएको बताउनु भएको हो। देशभरका 753वटै पालिकामा आजदेखि निर्वाचन अधिकृतको कार्यालय खुल्ने भएको छ। निर्वाचन आयोगले प्रशिक्षण दिएपछि मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र कर्मचारी कार्यक्षेत्रमा खटिन लागेका हुन्। सबै निर्वाचन अधिकृत कार्यक्षेत्रमा पुगिसकेका निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार उनीहरूले जिल्ला निर्वाचन कार्यालयको समन्वयमा पालिकामा कार्यालय स्थापनादेखि कर्मचारी व्यवस्थापनसम्मका काम गर्नेछन्। आयोगका प्रतिनिधिका रूपमा पालिकामा पुगेका उनीहरूले चुनावको सबै तयारीदेखि मतदान र मतगणनापछि निर्वाचित जनप्रतिनिधिको घोषणा गर्नेछन्। साथै आचार संहिताको अनुगमन पनि गर्नेछन्। आयोगले 77 जिल्लाका न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत तोकिएको छ। चुनावी तालिका अनुसार आउँदो 11 र 12 गते उम्मेदवारी दर्ता हुनेछ भने 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, 14 र 15 गते मनोनयन पत्र र उजुरी जाँचबुझ गरी 16 गते अन्तिम नामावली प्रकाशन हुनेछ। 17 गते आयोगले उम्मेद्वारलाई चुनाव चिन्ह दिने तयारी गरेको छ। 30 गते हुने मतदानका लागि 27 गते मध्यरातदेखि नै मौन अवधि सुरु हुने आयोगले जनाएको छ। करिब 2000 प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। सत्य सेवा सुरक्षम नेपाल प्रहरीको मूल मन्त्र हो। प्रत्येक विभागीय नेतृत्वदेखि संगठन प्रमुखले सुशासनलाई पहिलो प्राथमिकता दिएको बताउने गरेका छन्। तर सोही संगठनभित्र अमर्यादित आचरणको निहुँमा करिब 2000 प्रहरी कर्मचारी विभागीय कारबाहीमा परेका छन्। कारबाहीमा पर्नेहरूमा प्रहरी नायब उपरीक्षक 4, प्रहरी निरीक्षक 32, प्रहरी नायब निरीक्षक 92 र प्रहरी सहायक निरीक्षक 153, प्रहरी हवलदार 506, प्रहरी जवान 1163 र कार्यालय सहायक 25 जना रहेका छन्। 2077 साउन 1 गतेदेखि 2078 असार 31 गतेसम्म 1982 जना प्रहरी कर्मचारीमाथि कारबाही गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सरकारले छिमेकी भारतमा कोरोनाको संक्रमण बढेकाले स्वास्थ्यमा मापदण्ड पालना गर्न अपिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो समय नेपालमा कोरोना संक्रमण केही कम भए जस्तो देखिए पनि महामारीको जोखिम कायम रहेको जनाएको छ। कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले उच्च प्राथमिकताका साथ खोप अभियान सञ्चालन गरेकाले खोप लगाउन र समय पुगेकालाई बुस्टर डोज लगाउन आग्रह गरिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले विज्ञप्ति निकालेर संक्रमण भित्रिन र फैलन नदिन थप जिम्मेवार बनी स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न अनुरोध गर्नुभएको छ। रामेछापमा सत्ता गठबन्धनको चुनावी तालमेल मन्थली माविमा पुगेर टुङ्गिएको छ। काङ्ग्रेस र माओवादीबीच भएको पूर्व सहमति अनुसार माओवादीले काङ्ग्रेसले पाएको मन्थली माविको विद्यालय व्यवस्थापन समितिमा माओवादीको व्यक्ति नियुक्त गरेको भन्दै विवाद हुँदै आएको थियो। उक्त विवादलाई काङ्ग्रेसले सिट बाँडफाँडमा प्रमुख मुद्दा बनाएपछि रामेछापमा सत्ता गठबन्धन भाँडिएको छ।
हिजो रातिसम्म अबेरसम्म मन्थलीमा बसेको सत्ता गठबन्धनको बैठकमा काङ्ग्रेसको माओवादीबाट मन्थली माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनेका व्यक्तिले राजीनामा दिनुपर्ने शर्त अघि सारेको थियो। तर माओवादीका नेताहरूले चुनावी गठबन्धनसँग उक्त विषय जोड्न नहुने भन्दै राजीनामा नदिने अडान लिएको थियो। त्यसपछि काङ्ग्रेसका सभापति पूर्णबहादुर तामाङ कान्छाराम, उपसभापति लेखबहादुर कार्की लगायतका नेताहरू मन्थली माविको विषयमा रामेछापका जिल्ला संयोजक मैन कुमार मोक्तानले आफूहरूले गठबन्धन गरेर अघि बढ्न काङ्ग्रेससँग गरेको प्रस्तावलाई व्यवस्था गर्दै अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो, काङ्ग्रेसले गठबन्धन नगर्ने घोषणा गरेर बैठकमा हिँडेपछि हामी पनि थप तयारीमा जुटेका छौँ। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र अक्सिजन प्लान्टमा विस्फोट हुँदा एकजनाको ज्यान गएको छ, अरू 7 जना घाइते भएका छन्। औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा बिहान विस्फोट भएको र अहिले उद्धारको काम चलिरहेको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। घटनाबारे थप विवरण आउन भने बाँकी रहेको छ। कपिलवस्तु गोरुसिंगेमा रहेको सेनाको शमशेर दल गणमा गोली लागेर घाइते भएकी एक सैनिक जवानको उपचारको क्रममा ज्यान गएको छ। झापाको गैरादह नगरपालिका 1 की 24 वर्षीय सैनिक जवान कोपिला राजवंशीको उपचारको क्रममा आज बिहान भैरहवा युनिभर्सल कलेज रूपन्देहीमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक जेसी शाहले बताउनुभयो। राजवंशी हिजो बेलुका गोली लागेको अवस्थामा फेला परेको र गोली लाग्नुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। युक्रेनले रुससँग वार्ताका लागि प्रस्ताव पठाएको छ। मारियोपोल सहरमा रुसी आक्रमण तीव्र भएका बेला युक्रेनले मध्यस्थकर्ता मार्फत वार्ताको प्रस्ताव पठाएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सर्वसाधारणलाई सहरबाट बाहिर निकाल्ने उद्देश्यले वार्ताको प्रस्ताव पठाएको खबरमा उल्लेख छ। रुससँग निशर्त विशेष चरणको वार्ता गर्न आफूहरू तयार रहेको युक्रेनी प्रस्तावमा अहिलेसम्म रुसले कुनै प्रतिक्रिया नजनाएको र युक्रेनी वार्ताकार मिखाइलो पोदोलियाकले आफ्ना सैनिक, सर्वसाधारण, बालबालिका र घाइते लगायतलाई बचाउन वार्ताको प्रस्ताव गरेको ट्विट गर्नुभएको छ। रुसले मारियोपोल नियन्त्रण गरे त्यो उसको कब्जामा पुग्ने सबैभन्दा ठूलो युक्रेनी सहर हुनेछ। मारियोपोल मस्कोका लागि विभिन्न कारणले महत्त्वपूर्ण मानिएको छ। नेपालका लागि चिनिया राजदूत होउ यान्छीले चीनको नेपालमाथि नाकाबन्दी गरेको भन्ने आरोप आधारहीन भएको बताउनु भएको छ। चिनिया दूतावासले आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा आज उहाँले नेपाल चीनबीच पछिल्लो समयमा भएको द्विपक्षीय व्यापारको तथ्याङ्कले यो नदेखाएको दावी गर्नुभएको छ। नेपाल र चीनबीच 1 अर्ब 77 करोड अमेरिकी डलरको व्यापार भएको भन्दै उहाँले यो अघिल्लो समयको भन्दा 63% बढिरहेको बताउनुभयो। उहाँले कोरोना महामारीका कारण सिधा हवाई उडान रोकिएको र त्यसलाई पुनः सञ्चालन गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको हो। तातोपानी र रसुवागढी नाकाबाट सीमापार व्यापार सुधार्ने विषयमा नेपाल र चीनको तिब्बत क्षेत्रमा अधिकारीबीच एक महिनाभित्र बैठक हुन लागेको चिनिया राजदूत होउ यान्सीले बताउनुभयो। खबरको अन्तमा खेल खबर। ब्राइटनलाई हराउँदै Manchester City English Premier League football प्रतियोगिताको शीर्ष स्थानमा फर्किएको छ। हिजो राति आफ्नै मैदानमा भएको खेलमा म्यान्चेस्टर सिटी 3-0ले विजयी भएको छ। ब्राइटन विरुद्धको खेलमा सिटीलाई विजयी गराउन रियाद माहरेज, फिल फोडेन र बर्नार्डो सिल्भाले 1-1 गोल गरेका थिए। जितसँगै म्यान्चेस्टर सिटीले अङ्क तालिकामा शीर्ष स्थानको लिभरपुललाई प्रतिस्थापन गरेको छ। लिगमा 32 खेलबाट म्यान्चेस्टर सिटीको 77 अङ्क छ भने लिभरपुलको 76 अङ्क रहेको छ। तेस्रो स्थानको चेल्सीले 31 खेलबाट 62 अङ्क जोडेको छ भने हिजो राति भएको खेलमा चेल्सीलाई आर्सनलले 4-2ले हराउँदै गएको थियो। यस्तै न्युकासल युनाइटेडले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गर्दा एभर्टन र लेस्टर सिटीले 1-1 गोलको बराबरी खेलेका छन्।
हवस् त दिउँसो 2 बजेको हजुरको खबर सकियो। यस खबरबाट खबर सहयोगी साथीहरूलाई धन्यवाद दिँदै म जानुका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।